जापानमा रहेर कर्म गरिरहेका नेपालीहरू यति बेला निकै व्यस्त देखिएका छन्। उनीहरू एनआरएन जापानमा हुन लागेको चुनावमा आफ्ना उम्मेद्वारलाई जिताउन व्यस्त देखिएका हुन्। एनआरएन जापानमा उपाध्यक्ष पदमा जापानमा समाजसेवा गर्दै आएका समाजसेवी टासी लामालाई जिताउन आफूहरू लागि परेको जापानमा क्रियाशील राकेश रुम्बाले बताउनुभयो। लामा जापानमा क्रियाशील जापान युथ क्लबका अध्यक्ष हुन् र उनले नेपालमा भूकम्प गएको अवस्थामा पनि विभिन्न स्थानमा आर्थिक सहयोग सङ्कलन गरेर नेपाली भूकम्प पीडितलाई सहयोग प्रदान गरेको बताए। उनले जापानका विभिन्न स्टेसनमा गएर आर्थिक सङ्कलन गरेको र नेपालका भूकम्प प्रभावित जिल्लाहरू दोलखा, सिन्धुपाल्चोक, रामेछाप, धादिङ, गोर्खा लगायतका जिल्लामा राहत प्रदान गरेको जानकारी दिए। जापानमा रहेर लामा समूहले मृगौला पीडितहरूलाई सहयोग गर्ने कार्यका साथै रक्तदान, फुटबल प्रतिस्पर्धा गर्ने गरेको बताए। जापानमा अगस्त 30 तारिकमा हुने एनआरएन निर्वाचनका लागि आफूले उपाध्यक्ष पदमा उम्मेदवारी दर्ता गरेपछि आफूलाई अत्यधिक मतले जिताउन सबैलाई अनुरोध गरेको लामाले बताए। 2006मा जापान प्रवेश गरेका लामाले हरेक वर्ष नेपाललाई चिनाउन टोकियोमा महोत्सव गर्दै आएको र आफूलाई जिताएमा टोकियो मात्र नभई जापानका विभिन्न सहरमा नेपाल चिनाउन नेपाल फेस्टिभलको आयोजना गर्ने बताउनुभयो।